राज्यभरका ग्रामीण भेगलाई सहरसँग जोड्ने प्रमुख परियोजनाहरूमध्ये एक हो पथश्री परियोजना। यस अन्तर्गत राज्यका अन्य हिस्सा सरह जीटीए क्षेत्रका ग्रामीण भेगका विभिन्न गाउँहरूमा हाल बाटो निर्माण कार्य धमाधम भइरहेको छ। यसै क्रममा रेलिङ कैंजले समष्टिमा पर्ने रेलिङ ग्राम पञ्चायतको लोवर साम्सुदेखी अप्पर साम्सु हुँदै मजुवासम्म पुग्ने लगभग 7 किलोमिटर बाटोको निर्माण कार्यको सोमबार शिलान्यास गरियो। विधिवत पूजा अर्चनाका साथ क्षेत्रीय सभासद सतीश पोखरेलको विशेष उपस्थिति तथा उनकै बाहुलीबाट शिलान्यास गरिएको यस बाटोले 3वटा गाउँका लगभग 500 घरधुरी प्रत्यक्ष तथा वरिपरिका एक दर्जनभन्दा अधिक गाउँहरू लाभान्वित हुने अपेक्षा गरिएको छ। कार्यक्रममा सभासद बाहेक भागोप्रमो समष्टि महासचिव रोशन तामाङ, युवा शक्ति अध्यक्ष देवेन्द्र तामाङ लगायत स्थानीय नेतृत्वगण एवं सर्वसाधारणको विशेष उपस्थिति रहेको थियो।
रेलिङ कैंजले समष्टि अधीनस्थ रेलिङ ग्राम पञ्चायत अप्पर साम्सु, लोवर साम्सुदेखि अप्पर साम्सु मजुवासम्म हुने बाटोको आज हामीले शिलान्यास गर्नु पायौँ। यो एउटा खुसीको कुरो हो। यो धेरै समयदेखि यो माथि निराला गाउँ, शेर्पा गाउँ, माथि अप्पर मजुवा उहाँहरूको डिमान्ड थियो। यो माथि ठुलो गाउँ छ, ठुलो ट्राइबल बेल्ट, शेर्पा जातिहरू बसोबासो गर्ने ठुलो एरिया छ। धेरै सालदेखि यहाँ यो बाटोको डिमान्ड थियो, बनाउनु सकेको थिएनौँ हामीले। र आज पश्चिम बङ्गालको पथश्री योजना अनुसार जुन बङ्गालभरि 20,000 किलोमिटरभन्दा बेसी बङ्गालका मुख्यमन्त्रीले एप्रुभ गरिदिनु भयो, त्यसमा हाम्रो समष्टि रेलिङ कैंजले समष्टिमा नि 7वटा बाटो पर्यो। यो हाम्रो एउटा भाग्यको कुरो हो, समष्टिको भाग्यको कुरो हो। त्यसमा यो साम्सुको ठुलो डिमान्ड थियो यो एरियाको, र आज यो बाटो पनि शिलान्यास गर्नु पाउँदा, सबैको अगाडि यो बाटो बनिनु पाउँदा एकदमै खुसी लागेको छ है। यो नयाँ सालको गिफ्ट साम्सुवासीलाई।
यो एउटा तपाईँले चुनावी घोषणापत्रमा उल्लेख गरेको बाटो पनि रह्यो है।
हजुर,
अर्को पक्ष रहिरहेको छ यहाँनिर एउटा चुनावी माहौलमा नरिवल मात्रै फुटाउँछ भन्ने कुराहरू पनि यहाँनिर सोसियल मिडियातिर आइरहेको छ नि, यसलाई के लिनुहुन्छ तपाईँ?
हेर्नुहोस्, भन्नेले त के के भन्छ त्यो सम्बन्धी हामीलाई छैन। मैले चुनावी मेरो आफ्नो घोषणापत्र पनि मैले बनाउँछु भनेको थिएँ र म तपाईँहरूको अगाडि, मिडियाको अगाडि मैले घोषणा, मैले आफ्नो सङ्कल्प पत्र जुन बनाएको थिएँ त्यो पनि लिएर म 2-4 दिन अगाडि म प्रेस मिडियाको अगाडि आउँछु।
हजुर
मैले कतिवटा काम गरेँ, कतिवटा म सफल भएँ, कतिवटा भइनँ भन्ने कुरो।
हजुर
र नरिवल फुटाउँछ भन्ने कुरोमा यो त सार्वजनिक छ नि, यो टेन्डर निक्लेको, सरकारले एप्रुभ गरेको लिस्ट, नरिवल फुटाउनु भनेको फाल्टु कुरो हो। र नरिवल फुटाउँछ भन्नेले उनीहरूले पनि नरिवल फुटाइ हेरोस् न त, लु एक दुई ठाउँ उनीहरूले पनि नरिवल फुटाओस्, हेरौँ न त हामी। नरिवल फुटाउँछ भन्नेलाई कसैले भन्छ, सोसियल मिडियामा भन्छ या कसैले गएर भन्छ भने उसले पनि नरिवल फुटाएर देखाओस्। र यो बाटो चाँडोभन्दा चाँडो सुरु हुन्छ र सायद चाँडोभन्दा चाँडो अर्को यो 26को चुनाव होइन, 27को चुनाव अगाडि यो बाटो अलकत्र लाग्छ। किनभने यो 6 किलोमिटर बाटो खेलाँची छैन, यो भइहाल्ने कुरो है, यो जादु होइन। काम क्वालिटीको हुनुपर्छ, राम्रो हुनुपर्छ र टाइम लाग्छ।
हजुर।
त्यसको निम्ति केही समय लाग्छ है, लगभग वर्ष दिन लाग्छ। यत्रो 6 किलोमिटर बाटो लामो बाटो हो र यहाँनिर फेरि सामान ल्याउनु टाढोबाट पर्छ है, कतिवटा सामान सिलगढीबाट आउनुपर्छ, मेटल्सहरू के अरे बलुवा गिटी बलौटाहरू यहाँको ढुङ्गा लोकल ढुङ्गा हुँदैन, बाहिरको ढुङ्गा आउनु पऱ्यो, बाहिरको सामान आउनु पऱ्यो। त्यस कारणले गर्दा समय लाग्छ। तर यो बाटो आज शिलान्यास गर्नु पाउँदा आफ्नै हातबाट खुसी लागेको छ। र मैले जुन बाचा गरेको थिएँ अप्पर साम्सु मजुवाको साथीहरूलाई, साम्सुवासीलाई, यो आज पुरा गर्न पाउँदा खुसी लागेको छ।
क्षेत्रवासीलाई के भन्नु चाहनुहुन्छ तपाईँ?
क्षेत्रवासीले जुन विश्वास र भरोसा म माथि गर्नुभएको छ है, जुन अनित थापामाथि गर्नुभएको छ, जिटिएमाथि विश्वास गर्नुभएको छ, त्यो विश्वासलाई एक इन्ची पनि, 1% पनि म कमी हुनु दिन्न। मैले गरेको वचन म अवश्य पुरा गर्न चाहन्छु। तपाईँ र हामी एकसाथ हौँ, एकसाथ बसेर काम गरौँ, विकास हामी गर्छौँ। विकास दिने लालकोठीको चौकी हो, अरू होइन है। अरू त खालि भाषण गर्ने र कराउने मात्र हो। हामी विकास गर्छौँ, गरेर देखाउँछौँ। यसको प्रमाण आजको यो पनि हो। समष्टिमा अन्य बाटोहरू पनि छन्। आज यो सँगसँगैमा 7वटा एप्रुभ भएको अन्य बाटोहरू थुप्रो ठाउँको छन्। ती बाटोहरू पनि अवश्य म मेरो चुनावी, मैले भने नि अघि नै, मेरो सङ्कल्प पत्रमा जुन गरेको देखाएको छु, जुन कुरो भनेको छु, त्यो सङ्कल्प पत्रमा भनेको कुरो म चाँडोभन्दा चाँडै पुरा गर्नेछु। त्यति म तपाईँहरूलाई यो नयाँ सालको के अरे शुभकामना सँगसँगै त्यो पनि म तपाईँहरूलाई वचन दिन्छु। धन्यवाद।
हस् त सबै।
अब यो बाटोको आज शिलान्यास भएको छ। हामी सर्वप्रथम त हाम्रो सभासद सरलाई एकदमै हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। उहाँले नै यो अथक प्रयास गरेर आज यो साम्सुमा यो बाटो शिलान्यास हुँदैछ। यसको लागि हामी सतीश सरलाई अनि कन्ट्र्याक्टर उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले धेरै पर्ख्यौँ, धेरै पर्खाइमा धेरै सङ्घर्ष बादमा उहाँले हामीलाई एउटा हाम्रो व्यथाहरू, हाम्रो कति 10-15 वर्ष बादमा उहाँले जसरी भए पनि यो पथश्री मार्फत यो बाटो पास गरिदिनु भयो। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यो नि है बाटोले है कति परिवार अथवा कतिवटा गाउँहरूलाई चाहिँ जोडिरहेको छ यो बाटोले चाहिँ?
हाम्रो यो साम्सु लोवरदेखि अप्पर साम्सु मजुवासम्मको गर्दाखेरि मजुवासम्मको भन्नाले दुईवटा गाउँ मजुवा अलग्गै हो, हाम्रो साम्सु तल लोवरदेखि अप्पर साम्सुकोले झन्डै झन्डै 500-600 घरलाई यो बाटोले एउटा सुविधा दिन्छ।
500 घर, 500 घर,
यो बाटोले
हजुर, यो बाटो कति सालदेखि खनेर तपाईँले कति खनेर राख्नु थियो नि?
यो बाटो 2010मा चाहिँ यो खनेर चाहिँ यो 4 किलोमिटर पहिला भएर आधी बाटोमै यहाँनिर स्थगित भयो।
स्थगित।
हजुर,
त्यस पछाडि हामीले कति प्रयास पनि गर्दा पनि यो हुन सकेको थिएन। तर आज भाग्यवश यहाँ सतीश सरले यो बाटोलाई हाम्रो पिर मर्काहरूलाई बुझेर उहाँले यसमा कार्यलाई अगाडि बढाएर उहाँले यो बाटोलाई पथश्री मार्फत यो पास गरिदिनु भयो। उहाँलाई हामी धेरै धेरै आन्तरिक हृदयबाट हामी सम्पूर्ण साम्सु गाउँवासीबाट हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अप्पर साम्सुवासीहरूको लागि यहाँ हाम्रो बाटो बहुत वर्षदेखि खोज्दा खोज्दा बल्ल आज पास भयो। हाम्रो सतीश सरलाई सर्वप्रथम हामी धन्यवाद दिन चाहन्छौँ। उसँग लडाइँ गरेँ, अनेक गरेँ मैले। यो बाटो 2011मै पास भएको 4 किलोमिटर, तर आज कल्चो हुँदाखेरि आन्दोलन सुरु भएर हाम्रो बाटो त्यतिकै रह्यो। सरसँग पनि मैले कति लडाइँ गरेँ, यो किन यस्तो भयो, यो बाटो 4 किलोमिटर हो भनेर मैले लडाइँ गरेपछि आज बल्ल बल्ल हाम्रो साम्सुवासीको दिन खुलिएको छ। सबैजना सब एक भएर हाम्रो बाटो राम्रो निगरानी गर्नुपर्छ। हामीले हानाहान कानाकान गर्नु हुँदैन। यहाँनिर यस्तो भएपछि पहिला पनि त्यसै भएर हाम्रो बाटो आधा कल्चो भएको हो। त्यो समयमा म पर्साका सभापति भएर गरेको थियो त्यो समयमा। तर आज यो बाटो पास भएको छ, खुसी हुनुपर्छ। सबै गाउँमा डेली एकजना दुईजना आएर बाटो कस्तो हुँदैछ, के हुँदैछ, सरदारलाई पनि यसो अब किन यस्तो हुँदैछ सोधखोज गर्नुपर्छ। सरदार आफ्नो राम्रो मान्छे आएको छ, हामी उसलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ। सबसे सर्वप्रथम त हाम्रो सतीश सरलाई मुरी मुरी धन्यवाद। लडाइँ गरेँ, उसँग झगडा गरेँ मैले, तर पनि आज म खुसी छु। अरू धेरै भन्नु के छ र, हाम्रो यो झन्डै 500-600 घरलाई यसले सायद राम्रो हुनेछ। अप्पर साम्सुको मान्छेले त बहुत दुःख गर्यो। मैले 100 दिने पनि यही बाटोमा सिमेन्ट पनि यहीँ लगाएँ, अनेक गर्दा पनि आजसम्म बहुत दुःखले चलायौँ र आज बहुत खुसी छ। म त यो बाटो पर्खिँदा पर्खिँदा 76 वर्ष भइसक्यो। बाटै बाटो बाटो भन्दा भन्दै आज मर्ने दिन भइसक्यो र आज पास भएर खुसी, सबैजना एकदम खुसी हुनुपर्छ। सबैले ध्यान दिनुपर्छ बाटोमा। त्यो त्यसकोमा गएन, त्यहाँ भएन नभन, सबैले एक भएर बाटो जब जान्छ यहाँनिर डोजर लाग्दैछ भने त्यहाँनिर यहाँ हुँदैन नभन कसैले। बाटो खनिसकेपछि फेरि जति छेउछाउ बिजन लगाऊ, त्यो केही बाटोले बिग्रिँदैन। सबैको सुविस्ताको लागि आज ठुलो काम गरिदिनु भयो हाम्रो सभासदले, त्यसमा हामी खुसी हुनुपर्छ। यति भन्दै मेरो केही समाप्त गर्दैछु।
हस् त।
धन्यवाद।